कृपया युवा नेता तथा समाजसेवी तीर्थ सुनारको भिडियो हेर्नुहोस्।
बन्दाबन्दीको अवस्थामा पनि तपाईहरू यस्तो यो देशमा कोभिड-19ले आक्रमण गरेको छ, विश्व त्रासमय छ, तर पनि यो आक्रमण गरिरहेको त्यो कोभिडले हामीलाई कुनै फरक पारेन। त्यसको हामीलाई डर भएन कि हामीलाई यो हिंसा, हामी यो दलित भएर जन्मनु नै पाप भएको जस्तो पनि भइरहेछ। के दलित भएर राम्रोसँग आफ्नो नैसर्गिक अधिकार, आफ्नो अधिकार प्राप्त गरेर बाँच्ने अधिकार छैन कि जस्तो पनि लाग्यो। त्यस्तै भिडभाडलाई थिचल्दै हामी यहाँसम्म उपस्थित भएर हामी बरु यो हामी मर्न पनि तयार छौँ, आफ्नो इच्छाहरू आफ्नो अधिकारहरू प्राप्त हुँदैन भनेर हामी यसरी अहिले सडकमा घरभित्र बस्ने बेला अवस्थामा हामी अहिले सडकमा कराउनु परिरहेको छ। यस्तो दुःख हाम्रो पीडा कसले बुझ्दिने? यो सरकार के छ? हामीले यो लालटिन बालेर पनि प्रदर्शन गरिरहेका छौँ। किन यो आँखा देखिरहेको छैन के हो? अँध्यारोमा बसिरहेको छ के हो? त्यही कारणले हामीले यो उज्यालो देखाइरहेका छौँ। आदरणीय जनसमुदायहरू, यस्तो अवस्थामा नेपालमा त्यस्तो 6-6 जनाको विवश हत्या हुने बेला प्रदेश सरकारले आजसम्म पनि किन यो एक शब्द पनि बोलेको छैन? जस्तै अस्ति एकजना टिप्पर पल्टियो, त्यहाँ एकछिनमा महेन्द्र बहादुर शाही माननीय मुख्यमन्त्री 5 मिनटमा त्यहाँ पुग्नुभयो। खोइ त हाम्रो त्यहाँ त्यस्तो नरसंहार घटना भयो, खोइ त कहाँ जानुभयो त्यहाँ? किन यस्तो अन्याय? दलितमाथि थिचोमिचो कहिलेसम्म हुने हो? तर सबैले आम नागरिकको बाँच्न पाउने अधिकार छ, स्वतन्त्रपूर्ण बाँच्न पाउने अधिकार सीमित कागजमा मात्रै छ, कागजमा मात्रै सीमित छ कि हाम्रो समुदायसँग पुगेको छैन। यसरी हामीलाई अन्याय अत्याचार गरेकोमा हामी अब सहेर बस्ने छैनौँ। हामी त अब के गर्नेछौँ? हामी अब त हामी पहिलाको जस्तो थिचोमिचो गरेर राखेर बन्दी बनाएर पनि राखेका थिए हामीलाई, त्यो पनि हाम्रो बुवा बाजेले सहेर बसेका थिए। अब त हामी त कदापि पनि सहनेवाला छैनौँ। अब हामी कुनै अब अन्याय गर्छ भने पनि हामी अब मर्न पनि तयार छौँ। हामी हात अब बन्द हात छैनन्, हाम्रा खाली हात छैनन्। यो हातमा लट्ठी हुनेछ, यो हातमा बन्चरो हुनेछ, आँसी हुनेछ। कसैले हामीलाई अन्याय अत्याचार गर्छ भने हामी अब मर्न पनि पछि नपर्ने पनि बताउँदछु। र यस्तो यो कानुनी राज्य भएको देशमा विभिन्न अहिले यस्तो 2/3 दम्ब भएको सरकारमा अहिले त्यस्तो रुकुम जस्तो एउटा विकसित ठाउँ पनि हो त, त्यस्तो लोकप्रिय नेताहरू त्यस्तो विकसित ठाउँ भएको ठाउँमा एउटा जातीयकै आधारमा हिंसा गर्नु त्यति ठुलो, तिनीहरूले त्यति ठुलो गल्ती गरेकै थिए भने केटी लिन गल्ती भयो, भुल हुज्जत लिन गल्ती भयो, तिनीहरू गए, त्यसको विकल्प छ। त्यस्तो 400-500 जना फौजले घेराबन्दी गरेर एउटा बन्द कोठामा उनीहरूलाई घुलेर नियन्त्रण गरेर प्रहरी प्रशासनमा पनि बुझाउन सक्थ्यो होला नि त। किन त्यस्तो नरसंहार, किन त्यो दलित भनेर यिनीहरूलाई कुटे पनि हुन्छ, मारे पनि हुन्छ, यिनीहरूलाई केही पनि हुँदैन। यिनीहरूलाई अझ पहिला हामीले 100-200 वर्ष अगाडि जसरी थिचेका थियौँ त्यही तल खुट्टामा थिचेर राख्नुपर्छ भन्ने मानसिकता हो त। त्यो मानसिकताको हामी अन्त्य गर्नेछौँ। अब हामीले अब जुनसुकै ठाउँमा विश्वभरि दलितहरूको न्यायको लागि हामी जहाँ पनि हामी ढोका घचघचाउन तयार हुनेछौँ। र अब मैले धेरै समय बर्बाद नगरिकन जुन अहिले त्यहाँ भएको छ, कसैले धरौटीमा रिहा गर्ने, उहाँको मम्मीलाई धरौटीमा रिहा गर्ने, कसरी त्यस्तो त्यस्तो अपराध सिर्जना गर्ने, जो कि मान्छे बोलाएर मान्छे मर्न लगाउने त्यस्ता व्यक्तिलाई कसरी धरौटीमा रिहा गरियो? काहीँ गरिएको छ? पावर र पहुँचका भरमा एउटा दलितमाथिको थिचोमिचोलाई अन्त्य गर्नुपर्नेछ र ती रिहा गरेका व्यक्तिहरूलाई तुरुन्तै कानुनी कटघरामा उभ्याउन पनि पर्दछ। यदि उभ्याइन भने देशैभरि हामी प्रदर्शन गर्नेछौँ। हामी यसको जिम्मेवार नेपाल सरकार नै हुनेछ। अहिले त नेपाल सरकारले नै गरेको छ। खोइ त यस्तो न्यायालय भनेको छ, उही जो सिधा मान्छे छन् उसैका लागि मात्रै कानुन छ, जो माथि पावर पहुँच तिनीहरूले त मान्छे मारे पनि हुँदो रहेछ, बलात्कार गरे पनि हुँदो रहेछ, घरमा बन्दी बनाएर राखे पनि हुँदो रहेछ। यस्तो यस्तो उ गराएर नेपाली जनतालाई, नेपाली दलितहरूलाई अझ पनि के बनाएर राखिएको छ, गधा तल खुट्टा मुनि राखेर राखिएको छ। अब त कदापि हुन दिने छैनौँ। हामी एक थोपा रगत छन्जेल पनि हामी लड्नेछौँ र हामी 60 लाख दलितहरू नेपालको यो हामी हाम्रो न्यायको लागि हामी सम्पूर्ण अब जुन हाम्रो।
कृपया ताजा खबर तथा विभिन्न भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।